फार्दो मेडिटेसन भन्ने चाहिँ त्यस्तै ल। अब हामीले मेडिटेसन गर्दा थाहा छ नि तपाईँ हाम्रो मेडिटेसन कस्तो हुन्छ भनेर। हाम्रो मेडिटेसन चाहिँ ल दाइ, हाम्रो मेडिटेसन त अब अहिले चेस्याममा हामी बसेपछि होइन ल, आमाहरू हो भने ला बाहिर काम केटाकेटीले टुङ्गो पुऱ्यायो कि पुऱ्याएन भन्ने पनि टेन्सन हुन्छ, भएकै कुरो हो। ला त खाना पनि टुङ्गो राम्रो पकायो कि पकाएन भने अब फेरि ड्युटी जानु हुने कहाँ कहाँ जानु, ला टाइम पो भएन कि अफिस जाने गर्दाखेरि हाम्रो मेडिटेसन त अब होइन भनौँ भने पनि हो जस्तो हो भनौँ भने पनि फेरि जिउ मात्रै त्यहाँ राखेर मन चाहिँ अब अर्को काम गरिराख्दैछ। त्यही कारणले मेडिटेसन भने त समथिङ के फर्दो भने चाहिँ अब मेडिटेसनलाई अब सर्ट फर्ममा बुझ्नु पऱ्यो भने चाहिँ के रहेछ, ध्यान गर्नु, समाधि गर्नुलाई बुझ्नुभयो हो। गर्दाखेरि चाहिँ अब यो चाहिँ एकदम यो तिनवटा चाहिँ जुन चाहिँ जीवन अन्तर्भाव भन्ने अनि के भन्छ सपना देख्नु अन्तर्भाव भन्ने, मेडिटेसन अफ उयो के भन्छ फार्दो, ड्रिम फार्दो भन्नेहरू, फार्दो अफ बर्थ भन्नेहरू, यो तिनवटा चाहिँ एकै समयमा गर्ने हो। फार्दो अफ बर्थकै बेलामा हुने चिज हो। जीवन अन्तर्भावकै बेलामा हामी सुत्छ पनि, जीवन अन्तर्भावकै बेलामा हामी ध्यान पनि गर्छ होइन। गर्दाखेरि यो तिनवटा चाहिँ के छ, एउटै फार्दोमा पनि गन्ती गर्नेछ यो तिनवटालाई चाहिँ। किनभने ड्रिम भनेर मेडिटेसन भनेर चाहिँ अब हामी फार्दो अफ बर्थमै गर्छ नि त सबै। गर्दाखेरि यो तिनवटा चाहिँ एउटामै हामीले गन्ती पनि गर्छ भनेर बुझ्नुभयो है। अब यो मैले एकदमै तपाईँहरूलाई छोटो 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 अब हामीले के सम्झिनुपर्छ भने चाहिँ अब धकै लाग्दो जस्तै आउनुभयो तपाईँ अगाडि हो, तिन कालको बुद्धहरू ती सुङ्गे सङ्गे सबै तपाईँहरू नै हुन् है। तिन कालको बुद्धहरू तपाईँ नै हो। र अनि पाँच बुद्ध अब ग्यावलिना पनि तपाईँहरू नै हो। त्यति मात्रै नभएर अवलोकितेश्वर चेरेजी भने पनि तपाईँहरू नै हो, अमिताभ भने पनि तपाईँहरू नै हो। अब तपाईँहरूकै हातमा छ, मलाई चाहिँ उँधो पठाउनु भयो भने उँभो पठाउनु भयो भने अब तपाईँहरूले मलाई चाहिँ हेर्नु पऱ्यो भनेर एउटा हामीले त्यतिखेर त्यस्तो खालको मनमा त्यो सोच्नु मात्रै सक्नुभयो भने पनि अनि त्यतिखेर चाहिँ हामी त्यहाँ गएर पनि के हुन सक्छ, मुक्ति हुनु सक्छ भनेर त्यसरी भन्नुभएको छ। र त्यसै कारणले हेर्नुहोस् है, अब अनि हामीले त्यही कारणले छ्यामको दर्शन गर्नुपर्छ भन्ने कारण त्यो हो। हामी छ्याम नाच्दाखेरि माथि साना कालो टोपीहरू लगाएर त्यो नाच्दैछ नि ल, सिउएला लङठोएला भनेर। अब हामी छ्याम पनि हेर्नु जान्छ भन्नु हुँदैन, हामी छ्याम दर्शन गर्नु गएको हो भन्नुपर्छ है। छ्याम दर्शन गर्छ, लामा हेर्नु गएको भन्दैन, रिम्पोछे हेर्नु गएको भन्छ भन्दैन नि हामीलाई, हामी रिम्पोछे दर्शन गर्नु गएको भन्छ नि त। त्यसो भए छ्याम पनि दर्शन गर्नु, छ्याम ज्याला च्यारी हिँस भन्नु पऱ्यो होइन, छ्याम दर्शन गर्नु पऱ्यो। अब हाम्रो आजकल के छ, छ्याम दर्शन गर्नु जाँदा माथि कुन चाहिँ नाच्यो नाच्यो कन्फ्युज छ अब हो, अनि गएको नाम हुन्छ। अब हामी छ्याम राम्रो दर्शन पनि गर्दैन है। अनि अब छिगै फर्दोको बेलामा चाहिँ फर्स्टमा एउटा यो बुझ्नुहोस् है तपाईँहरूले, अब साइन्सपट्टिबाट तपाईँको हाम्रो के भन्छ, अब जब हामीले सास लिनु उयो भयो, हार्ट अट्याकहरू भयो, त्यहाँदेखि के भएपछि मात्रै हामीले एउटा मरण भनेर एउटा डेथ भनेर एउटा उयो गर्छ नि। तर अब हाम्रो जुन चाहिँ छिरको भाषाबाट चाहिँ हाम्रो शरीरलाई पनि के भन्छ, जुवाङा भन्छ नि, पञ्चतत्व, जुवाङाले बन्नेको बडी हो भन्छ हाम्रो, पञ्चतत्व भन्छ, जसलाई हामीले के भन्छ अब सा, झ्यु, मे, लुङ, नाम्खा भन्छ नि तपाईँको। त्यस्तै प्रकारले अब हामीले के भन्छ, अब सा भनेपछि पृथ्वी तत्त्व भन्छ, माटो होइन, पृथ्वी तत्त्व भयो, जल तत्त्व भयो, अग्नि तत्त्व, त्यति मात्रै वायु तत्त्व है, त्यहाँदेखि अनि आकाश तत्त्व भनेर जुवाङा, बुझ्नुभयो नि। अझै सजिलो पाराले भन्यो भने माटो है, माटो भयो, तपाईँको के भयो, पानी अनि आगो, हावा र आकाशले, यो पाँचवटा चाहिँ हाम्रो बडीमा छ भन्छ तपाईँको। यो पाँचवटा बडीले चाहिँ हाम्रो के भन्छ, अब यो पाँचवटा तत्त्व जुवा खाम भन्छ नि हामीले, यो पाँचवटा चाहिँ हाम्रो शरीर बन्नेको, बुझ्नुभयो नि। यो पाँचवटा चाहिँ हाम्रो शरीर बन्नेको है। अनि यो पाँचवटाले शरीर बन्नेर चाहिँ यो पाँचवटासँगै चाहिँ अब मेन चाहिँ आमाको के भन्छ तत्त्व र बुवाको तत्त्व भन्छ नि। जस्तो आमाको हाम्रो है रेड ब्लड र है बुवाको हाम्रो व्हाइट ब्लड भन्छ नि त होइन। यो दुईटाले बनेर चाहिँ अनि हाम्रो शरीर बन्यो। शरीरमा चाहिँ यो पाँचवटा अनि झुवाङा भनेर हाम्रोमा यो छ, बुझ्नुभयो नि है। अब यो अहिले हाम्रो सबै मिलिरहेको बेलामा चाहिँ हामी बिमार हुँदैन रहेछ नि, ठिकै हाम्रो जिउमा तातो पनि ठिकैको छ, ब्लड पनि राम्रै सर्कुलर हुँदैछ र अनि मासु र हड्डीले पनि काम आफ्नो आफ्नो काम सबले गरिरहेको बेलामा हामी बिमार हुँदैन रहेछ नि।
यदि यो जुवाङा भन्छ नि, यो पाँचवटा तत्त्व चाहिँ अलिकति तलमाथि भयो भने अनि अब हाम्रो के हुन्छ सर, हेल्थ ठिक हुँदैन रहेछ नि, हामी अलिक जिउ बिसन्चो हुने भन्ने कुरोहरू चाहिँ हाम्रो टेक्स्टतिर चाहिँ त्यसरी बुझाएको छ है ल। अब भार्दोको ग्रन्थतिर चाहिँ अब यो हुनु हो पनि है तपाईँको। अनि त्यही कारणले गर्दाखेरि अब हेर्नुहोस् है, अब यो पाँचवटा तत्त्व चाहिँ सा छु मे लुङ नामखा भने नि अघि मैले, अब यो चाहिँ कस्तो पाराले हाम्रो शरीरमा छ भन्दाखेरि अब माटो चाहिँ हाम्रो शरीरको यो तिनवटा चाहिँ जुन चाहिँ जीवन अन्तर्भाव भन्ने, अनि के भन्छ सपना देख्नु अन्तर्भाव भन्ने, मेडिटेसन अफ उयो के भन्छ भार्दो, ड्रिम भार्दो भन्नेहरू, भार्दो अफ बर्थ भन्नेहरू, यो तिनवटा चाहिँ एकै समयमा गर्ने हो। भार्दो अफ बर्थकै बेलामा हुने चिज हो। जीवन अन्तर्भावकै बेलामा हामी सुत्छ पनि, जीवन अन्तर्भावकै बेलामा हामी ध्यान पनि गर्छ होइन। गर्दाखेरि यो तिनवटा चाहिँ के छ, एउटै भार्दोमा पनि गन्ती गर्ने छ यो तिनवटालाई चाहिँ। किनभने ड्रिम भनेर मेडिटेसन भनेर चाहिँ अब हामी भार्दो अफ बर्थमै गर्छ नि त सबै। गर्दाखेरि यो तिनवटा चाहिँ एउटामै हामीले गन्ती पनि गर्छ भनेर बुझ्नुभयो है। अब यो मैले एकदमै तपाईँहरूलाई छोटो छोटो छोटोमा बुझाउनु खोजेको है ल। अब तपाईँको फोर्थमा, चौथोमा आयो तपाईँको भार्दो अफ के हो, अब चाहिँ भार्दो अफ डेथ, छेकै भार्दो होस् भनेर होइन। अब यो एकदम इम्पोर्टेन्ट हो नि। अब यसमा तपाईँहरूलाई म कसरी बुझाउँछु भन्दाखेरि अब यो भार्दोको यो ग्रन्थ अनुसार, अब भार्दो यो जुन चाहिँ भार्दो थोटेल छ पुस्तक, यो टेक्स्ट अनुसार भार्दोको यो ग्रन्थ अनुसारले हो भने चाहिँ तपाईँको एक एकवटा हाम्रो टेक्स्टमा हो भने चाहिँ थिमरिम भन्छ, एक एकवटा एक एकवटा एक एकवटा त्यो उयो जान्दै ट्रान्सलेट गर्ने हुन्छ। अनि मैले चाहिँ के सोच्यो भन्दाखेरि यहाँ अब भार्दोको बारेमा टिचिङ चाहिँ पेचाको एक एकवटा ट्रान्सलेट गर्दिनँ म, होला, मेन मेन पोइन्टहरू तपाईँहरूलाई भन्ने, अनि त्यही चाहिँ तपाईँहरूले बुझ्नुभयो भने त्यही नै। साई लामाकोमा चाहिँ सबै बुद्धको रूप हो भनेको छ नि, आफ्नो रुट गुरु चाहिँ होइन। त्यही कारणले आफ्नो गुरुलाई सम्झिनु भयो भने पनि भइहाल्छ। बेसी त्यो भगवान्हरू के कन्फ्युज हुँदैछ भने तपाईँहरूलाई आफ्नो साई लामालाई सम्झिनुहोस्, बस भइगयो, बुझ्नुभयो नि। अब दसैँ, अब 10 दिनमा है, 10 डेजमा जब है, अब 10 डेजमा अघि थर्ड डेमा को आउनु भएको थियो ल? र सङ्घीय रिन्चेन दिने बुद्ध रत्न सम्भव होइन, बुद्ध रत्न सम्भव आउनु भएको थियो नि 10 दिनमा चाहिँ। अब उहाँको रूप चाहिँ फेरि रत्न सम्भव चाहिँ रत्न हेरोका भएर आउँछ। अब हेरोका भने चाहिँ तपाईँको रत्न हेरोका, तपाईँहरूले नाम याद गरिराख्नुहोस् कि, अनि कुनै थङ्कातिर लेखेको हुन्छ नि, थाहा पाइहाल्नुहुन्छ। अनि जुन चाहिँ दसैँ दिनमा आउनुहुने चाहिँ रत्न हेरोका, जुन चाहिँ साङ्गे रिन्चेन जुङ्नेकै बुद्ध रत्न सम्भवकै के हो, स्वरूप हो। उहाँ चाहिँ अब अस्तिसम्म शान्त रूपमा आउनु भएको थियो, अब चाहिँ अलिकति क्रोधी, अलिकति रिसाउनु भएको जस्तो डराइलाग्दो खालको त्यस्तोमा। अनि उहाँको चाहिँ अब के भन्छ, अब रूपको रङ्ग हेऱ्यो भने चाहिँ तपाईँको अब पहेँलो र यो कालो मिसिएको जस्तो है, अनि शिर तिनवटा, अनि त्यस्तै मात्रै नभएर अब के भन्छ, अब खुट्टा चारवटा, अनि त्यस्तो रूपहरू लिएर आउनु भएको छ भनेको छ। अनि त्यसलाई चाहिँ आफ्नो स्वरूप, अब मेन चाहिँ के सम्झिन सक्नुभयो भने अझै राम्रो हो भन्दाखेरि यो मेरै स्वरूप हो भनेर सम्झिनु भयो भने, मेरै हिताम गिखा हो भनेर, मेरै स्वरूप हो, यो मेरै भित्रबाट कहिले चाहिँ निक्लेको हो भनेर सम्झिनु भयो भने चाहिँ अझै पनि एकदमै उत्तम राम्रो हो। त्यो टिचिङ चाहिँ एकदम क्लियरली हामीलाई बुझाउनु भएको चाहिँ साङ्गे निपा भन्छ नि हामीले सेकेन्ड बुद्ध भनेर गुरु रिम्पोछेले, गुरु पद्म सम्भवले चाहिँ फेरि के गर्नुभयो, त्यो भार्दोलाई चाहिँ छवटा टपिकलाई चाहिँ एकै जग्गामा चाहिँ राखेर एउटा टेक्स्ट बनाउनु भयो भार्दो भनेर। र त्यही चिजलाई चाहिँ फेरि गुरु रिम्पोछेले जेबङ न्येर्ङा जस्तो गुरु रिम्पोछेको एकदम क्लोज उसको उयो के भन्नु स्टुडेन्ट 25 जनालाई चाहिँ प्रिचिङ गर्नु भएर चाहिँ अनि के गर्नुभयो भन्दाखेरि चाहिँ गुरु रिम्पोछेले चाहिँ अब त्यो समयको मान्छेहरूलाई र त्यो समयको अब डिभोटेसहरूलाई सायद भाग्यमा नहुँदाखेरि चाहिँ उहाँले के गरिराख्नु भयो, नीतिको रूपमा लुकाइराख्नु भयो, बुझ्नुभयो, नीतिको रूपमा तेर लुकाइराख्नु भयो। र त्यो लुकाइराखेकोलाई चाहिँ बादमा गुरुको नामठुल गुरुको अवतारमा चाहिँ अब तेर्तेन कर्मा लिङ्बा भन्छ, निधि गुरु तेर्तेन कर्मा लिङ्बाले चाहिँ फेरि त्यो टेक्स्ट चाहिँ निकाल्नु भयो, तेर जुन चाहिँ हामीले अहिले ट्रेजर भन्छ नि ल, तेर निकाल्नु भएर चाहिँ आज हामी जहाँसुकै भार्दोको प्रिचिङ सुन्नु पाउने थुजी काटिन चाहिँ कृपा चाहिँ मेन चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ ब्लेसिङ चाहिँ तेर्तेन कर्मा लिङ्बा, बुझ्नुभयो।
तेर्तेन कर्म लिङ्पा भन्नेले चाहिँ गुरुले निकाल्नु भएको छ। आज चाहिँ परिशस्त पाराले अब हामीले सुन्नु पाइरहेको छ, यसको प्र्याक्टिस गर्नु पाइरहेको छ है। ल, फर्स्टमा यो थाहा हुनुपर्ने चाहिँ एकदम जरुरी हो जस्तो लाग्यो। र अनि अब तपाईँहरूलाई मैले अघि फार्दो भने चाहिँ जुन चाहिँ एउटा बिचमा रहेको समयलाई चाहिँ फार्दो भन्छ भनेर बुझाएको थियो नि, फार्दो भने चाहिँ। र ल, फार्दोलाई चाहिँ कति प्रकारको हुन्छ त भनेर अब फार्दोलाई तपाईँको 6 प्रकारको फार्दो हुन्छ। फार्दो अफ बर्थ है, जीवन, हाम्रो जीवन, जीवन अन्तर्भाव भन्छ नि नेपालीबाट, जीवन हो। जस्तो हामीले यता छेचिकबाट भन्यो भने के ने के फार्दो हो भन्छ। जन्मेर मृत्यु नभईसम्मको बिचको त्यो समयलाई के भन्छ? के ने के फार्दो, फार्दो अफ बर्थ भन्छ तपाईँको, बुझ्नुभयो नि। दोस्रोमा रहेको छ तपाईँको फार्दो अफ ड्रिम, सपना, सपनाको अन्तर्भाव भन्छ नि हामीले, सपना देख्नु दोस्रोमा। अनि तेस्रोमा रहेको छ फार्दो अफ मेडिटेसन भन्छ, जुन चाहिँ हामीले ध्यान गर्छ, समाधि गर्छ, त्यो पनि फार्दोै हो। त हाम्रो दिमागमा फार्दो भने चाहिँ मरेर गएर त्यो बक्साको अगाडि पर्नेलाई मात्रै सोचिरहेको छ नि, त्यो त अझै बादमा आउँछ। फोर्थमा चाहिँ फार्दो अफ डेथ, फार्दो अफ डेथ भन्छ, मृत्यु, मृत्यु अन्तर्भाव, जब हामी मर्छौँ नि अन्तिम हो। अब फिफ्थमा चाहिँ अनि फार्दो अफ धर्मता भन्छ। फार्दो अफ धर्मता भने चाहिँ तपाईँको छिङीको फार्दो हो भन्छ, पेचामा आउँछ छिङीको फार्दो। अब त्यो छिङीको फार्दो चाहिँ अब हामीले त्यो जब मरेर गइसकेपछि कुन चाहिँ कुन चाहिँ भगवान् भेट्छ के के भन्ने कुराहरू चाहिँ सब छिङीको फार्दो अफ धर्मतामा हो। सिक्समा चाहिँ लास्ट फार्दो, अन्तिम फार्दो चाहिँ के हो भन्दाखेरि अनि कार्मिक फार्दो। जब अब हामीले धर्मता फार्दोमा पनि आफैले केही अब प्र्याक्टिसहरू पुगेन पछि अब चाहिँ हाम्रो कर्मले खेला खेल्छ नि, कर्मले खेला खेलेर छ लोकमा जन्मिनु पर्ने के के हुने चाहिँ अनि सिपा लेकी फर्दो भनेर सिक्समा चाहिँ के पर्यो अब तपाईँको फार्दो अफ कार्मिक है, सिपा लेकी फर्दो हो भन्छ हामीले, सिपा लेकी फर्दो हो, बुझ्नुभयो नि। गर्दाखेरि फार्दोलाई छवटा, केनेकी फर्दो, अब छेको भाषाबाट भन्नु पर्यो भने केनेकी फर्दो, मिलमकी फर्दो, सामदेनकी फर्दो, अनि छिखाई फर्दो, मृत्यु, मृत्यु फर्दो है, छिखाई फर्दो, फार्दो अफ डेथ भन्ने फोर्थ चाहिँ। त्यहाँदेखि छिङीकी फर्दो, फिफ्थमा धर्माता फर्दो, सिक्समा चाहिँ सिपा लेकी फर्दो, फार्दो अफ कार्मिक, बुझ्नुभयो नि। हो, यो स्याङ गुफामा चाहिँ अघि सेकेन्डमा बुद्ध कुन चाहिँ आउनु भएको थियो हाम्रो सेकेन्ड डेमा? सङ्गी मिक्योबा आख्योबे होइन, आख्योबे हो नि लै होइन हो, उहाँ नै आउनुहुन्छ है, तर रूप चाहिँ अब फेरि मिलेन, उहाँको रूप फरक हुन्छ। उहाँको रूप 9 दिनमा चाहिँ उहाँको रूप चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ वज्र हेरोका भन्ने एउटा रूप लिएर आउनुहुन्छ, वज्र हेरोका, बुझ्नुभयो? अघि बुद्ध हेरोका, वज्र हेरोका। अब यो हाम्रो पर्व सिमिकमा छ नि लिम्दोकमा, त्यहाँ बनाउनु भएको रहेछ नि, त्यहाँ गएपछि अब सेटोको मजाले बनाएर राख्नु भएको रहेछ नि एक एक भगवान्हरू। अब त्यो बुझ्नु नसके तापनि ग्यावालिङ्गा चिन्नुहोस् न, भइगयो पाँचौँ बुद्धको अवतार हो भनेर छ नि सबैजनाले। अब कतिजना फेरि कन्फ्युज हुन्छ होला, अब फेरि है बुद्ध पनि कम्ता थुप्रो होइन, कुन चाहिँ चिन्नु कुन चाहिँ नचिन्नु भन्ने हुन्छ हो। त्यो गर्दाखेरि चाहिँ ग्यावालिङ्गा चाहिँ सजिलो पनि छ नि, हातमा हतियार सतियार पनि केही पनि छैन, सिम्पल पाराले बस्नु भएको रहेछ हो। ग्यावालिङ्गा राम्रो चिन्यो, उहाँहरूकै के हो अवतार हो भन्ने खालको, उहाँहरूकै रूप हो भनेर चिन्नुभयो भने अब 9 दिनमा चाहिँ अब के हुनेछ, हामी खसेर 9 दिनमा 8औँ दिनमा पनि हामीले अब भएन, हामी त्यहाँ पनि हामी के भयो त सफल हुन सकेन। अनि 9 दिनमा चाहिँ अब वज्र हेरोका भन्ने हुन्छ। उहाँको रूप चाहिँ एकदमै ब्लू कलरको, निलो कलरको है, उयो रहेछ नि हानाकोमा फोटो हो, हो त्यस्तो खालको। अनि उहाँको पनि सेम हो, तपाईँको तिनवटा टाउको, 9वटा आँखा है। त्यसो भएर अनि के भन्छ अब अनि अब के भन्नु, अब हातमा त्यस्तो हतियारहरू बोकेको, अब धनु भालाहरू जस्तो अहिले नै काट्ला जस्तो, अहिले नै के के हो उयो गर्ला जस्तो, त्यस्तोहरू देख्दा चाहिँ अब हामी डरले भाग्ने गर्छ, आफ्नो कर्मले गर्दा भाग्ने गर्दा अब त्यतिखेर चाहिँ भाग्नु भएन भनेर अब उहाँ त अब सङ्गी मिक्यो हो भने, बुद्ध आख्योबे हो भने मलाई नै एउटा उसले हेल्प गर्नु आउनु भएको हो भन्ने खालको त्यो भावना लिनुभयो भने अघि र एउटै भएको चिन्नु साथै तपाईँ के हुनसक्छ, त्यहाँबाट फेरि हामी कार्मिक फर्दोतिर जानु पऱ्यो। त्यो भन्दा तपाईँहरूलाई अन्तर्भाव भन्छ नि, फार्दो भने चाहिँ बिचमा रहेको एउटा समयलाई चाहिँ भर्दो भनिन्छ भनेर। र अनि त्यस्तो समय चाहिँ 6 प्रकारको रहेछ भन्ने एउटा हामीले हिजो त्यसको गन्ती फेरि है, जस्तो कि हामीले जीवन अन्तर्भाव भन्ने, सपनाको अन्तर्भाव, अनि समाधिको अन्तर्भाव भयो, अनि मृत्युको अन्तर्भाव, अनि त्यसै प्रकारले धर्मताको अन्तर्भाव, अनि अन्तिममा चाहिँ कार्मिक अन्तर्भाव भनेर। जस्तो कि अब हाम्रो छेको भाषाबाट भन्नु पऱ्यो भने राङसी केमेकी भार्दो, मिलमकी भार्दो, अनि सम्देनकी भार्दो, छिखाई भार्दो, छिनीकी भार्दो, अनि सिपा लेकी भार्दो भनेर छवटा भार्दोलाई है। Bardo of birth, bardo of dream, bardo of meditation, bardo of death, अनि बार्दो अफ धर्मता, बार्दो अफ कार्मिक भनेर 6 प्रकारको बार्दो हुन्छ भनेर। र अनि हामी मृत्यु भइसकेर चाहिँ मान्छेको मृत्यु भइसकेर लामा गुरुहरूले अब के भन्छ, अब मृत्यु भइसकेर घरमा अब दिन्सी छोकाहरू गर्दाखेरि पर्ने चाहिँ बेसी जस्तो चाहिँ धर्मता फार्दो र अनि कार्मिक फार्दो, छिनीकी फार्दो र अनि सिपा लेकी फार्दोको बारेमा बेसी पढेर सुनाउने गर्छ। र अनि हाम्रो मृत्यु हुने बेलामा हामी एउटा खस्ने बेलामा चाहिँ अनि यो अहिले मैले भनेको जस्तो तपाईँको यो सबै नै पढेर सुनाउनु सक्यो भने राम्रो हो, उसको कानमा सबै नै पढेर बिस्तारै बिस्तारै पढेर सुनाउनु सक्यो। र अनि अझै भर्दो थोटेलको अब ग्रन्थमा भएको भाक्चा रङडल ताक्डल भन्नेहरू ती चिजहरू सबै तपाईँहरूले अहिले हुँदाखेरि नै जीवनकालमै सुनिरहनुपर्छ है। अनि के थाहा भोलिको दिनमा आफू मृत्युको क्षणमा छेउमा को होला नहोला, र कतिको नसिबमा त हामीले हेर्दा चाहिँ 2 दिन 3 दिनमा पनि एउटा मलम गर्ने लामा धरी पनि हामी नभेट्ने, त्यतिखेर हामी रिसाउने गर्छौँ नि हामी है। त हाम्रोमा त के भन्छ लामाहरू कति जुराउँदै जुराउँदैन छ, जति नै कोसिस गर्दा पनि जुट्दै नजुट्ने हुन्छ नि, त्यस्तो पनि हुँदो रहेछ नि। त्यो चाहिँ हाम्रो अनुभव हो। त्यही कारणले अब आफूले अहिले सक्दो गरिरहनु भयो भने चाहिँ मृत्युको क्षणमा चाहिँ हिजो मैले भनेको जस्तो हाम्रो 5 तत्त्व सा छु मेलुङ भनेको जस्तो 5 तत्त्वले एक एकवटा मिलन हुँदै हाम्रो थिमरिम भन्छ नि, थिमरिम हुँदै जाँदाखेरि चाहिँ अनि आफ्नो के भन्छ मृत्युको अन्तिम क्षणमा चाहिँ आफैले आफूलाई चिनेर ओहो अब चाहिँ मेरो चाहिँ मृत्यु हुनेवाला रहेछ, अब चाहिँ मेरो शरीरले आत्माले चाहिँ शरीर छोड्ने समय आएछ भन्ने आफैले आफूलाई सम्हालेर अनि त्यतिखेर अब आफूले जीवनकालमा गुरुहरूसँग अनि धर्मको प्रिचिङहरू लिएको छ भने, ध्यानहरू गर्नुभएको छ भने त्यही चिजलाई चाहिँ नि लिएर जाने, त्यही नै सम्झेर अनि आफू समाधिमा बसे भए पनि, थुदाममा बसे भए पनि, यदि थुदाममा बस्न नसके तापनि अनि के भन्छ धर्मता भादोको बेलामा एक एक दिनमा अनि बुद्ध बोधिसत्वहरूलाई चिन्नु सक्छ अनि आफै मुक्ति हुन सक्छ। त्यो चाहिँ अनि अहिले नै अब हामीले चिनिराख्नु चाहिँ जरुरी रहेछ नि है। त्यो भएर अनि अब हिजो हामीले धर्मता फार्दो, छिनीकी फार्दो, धर्मता फार्दोको 10 डेजसम्म चाहिँ हामी कुन चाहिँ कुन चाहिँ बुद्ध आउनुहुन्छ र कस्तो प्रकारको रूप हुन्छ भन्ने कुरोहरू हिजो हामीले बुझिसक्नु भयो सबैले है। अनि त्यसमा सजिलो पाराले भन्नु पर्यो भने तपाईँको हामी खसेर पाँचौँ दिनसम्ममा चाहिँ ग्यालवा रिङमा है पाँचौँ बुद्ध एक एक गरेर प्रकट हुँदो रहेछ नि हामीहरूलाई धर्मता फार्दोको बेलामा उयो गर्नुको लागि। अनि छठौँ दिनमा चाहिँ के हुँदो रहेछ, उहाँ 5जना चाहिँ फेरि सँगै नै यसरी प्रकट हुने भयो है। अनि सातौँ दिनमा चाहिँ उहाँहरूले के गर्ने भयो त अब तपाईँको फेरि उहाँ 5जनाले चाहिँ क्रोधीको रूप र शान्तको रूप लिएर चाहिँ आउनुहुने भयो है। अनि आठौँ दिनदेखि चाहिँ फेरि के भयो, फेरि पाँचौँ बुद्ध चाहिँ फेरि प्रत्येक दिन उहाँहरू अलग अलग रूपमा आउनुहुन्छ, तर सँगै चाहिँ आउनु हुँदैन फेरि है, एक एकजना गर्दै पाल्नुहुन्छ उहाँहरू। त्यस्तो प्रकारले हिजो हामीले दसैँ दिन अब 10 डेजसम्म चाहिँ हामी मरेर मृत्यु भएर चाहिँ कुन चाहिँ कुन चाहिँ बुद्धहरू भेट्छ भन्ने हिजो हामीले त्यतिसम्म चाहिँ सिक्यौँ। र अनि आजको चाहिँ हाम्रो 11औँ दिनमा जब हाम्रो मृत्यु भएर 11औँ दिन पुग्छ, 11औँ दिनमा त हाम्रो शरीर त हुने पनि होइन है साथी। र अनि शान्तको रूप लिएर निक्लिँदा पनि त हुन्थ्यो त भन्ने कुरो है। किन चाहिँ आगो बलिरहेको जस्तो, खुट्टाले पनि मान्छे थिचिरहेको त्यो टर्चरै गरेको जस्तो क्या, अब भालाहरूमा मान्छे घोचिरहेको जस्तो किन त्यस्तो रूप देखाउनु पर्यो त भन्दा त्यो चाहिँ अब सर्ट फर्ममा भन्नु पर्यो भने चाहिँ अब लभ एन्ड काइन्डनेस भन्छ नि हामीले, मैत्रीको उयो हो भन्छ। तपाईँको अब के भन्छ, मैत्री, करुणा, ज्ञानको के हो त्यो सन्देश हो भन्छ।
उहाँहरूले चाहिँ खुट्टाको मुनि चाहिँ यो मान्छे थिचेको जस्तो छ नि, प्राय भगवानहरूको देखाएको छ नि हामीले, त्यो के जनाउँछ त भन्दा आफ्नो रिस रास अज्ञानतालाई चाहिँ नष्ट गरिसकेको छ, थिचिसकेको छ भन्ने जनाउँछ त्यसले चाहिँ। अब हाम्रोमा चाहिँ त्यो रिस चाहिँ छ भने चाहिँ अझै हामी डरलाग्दो मान्दछ नि, त्यो त रिसुवा छ है भन्दाखेरि ऊ पनि पक्कै हो जस्तो यसो छेउमा अब के हो ऊ रिसुवा छ नभन भन्दा ऊ पनि निकै हो जस्तो, अब खास राम्रो भनेको होइन नि त, रिसुवा छ भन्दा त नराम्रो भनेको हो होइन। त्यो हामीलाई चाहिँ त्यो रिस रास अहङ्कारले भरिरहेकोले गर्दा हाम्रो चाहिँ त्यो हामीले थिच्नु सकेको छैन नि त। त्यहीले गर्दा चाहिँ अब यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हेर्नुहोस् है, उहाँहरूले चाहिँ यो रिस रास अहङ्कारलाई थिच्नु सक्दा बुद्ध भयो, हामी चाहिँ थिच्नु नसक्दाखेरि यो छलोकमै जन्म्यो फेरि होइन त्यो। र अनि त्यो बुद्धहरू चाहिँ सबैजना चाहिँ फेरि के छ त तपाईँको भन्दाखेरि यो कमलको फुलमाथि, कमलको फुलमा बनाएको छ हर बुद्धहरू चाहिँ, चाहे क्रोधी देव होस् चाहे शान्त देव होस्, त्यो सेतो कोठाहरू त्यस्तो प्रकारको प्रकट हुन्छ कमलको फुलमाथि तपाईँको। त्यसले के जनाउँछ त भन्दाखेरि कमलको फुल चाहिँ हिलोमा फुले तापनि हामीले त्यसलाई एकदम पवित्र मान्छ भन्छ नि हामी, प्रेममा धम्की माग्यो तर सिसो जिमे माग्यो सेबेको माग्यो देवा जिन्दो के हो भनेर हामी नलम गर्छ नि त। कमलको फुल चाहिँ हिलोमा उठे तापनि कमलको फुललाई चाहिँ हामीले एकदम पवित्र मान्छ। त्यस्तै प्रकार उहाँहरू चाहिँ यो हामी जस्तै पहिला छलोकमा जन्मे तापनि छलोको यो के भन्छ अब रिस रास अज्ञानताले नलागेको एकदम पवित्र जनाउँछ उहाँहरूलाई चाहिँ। त्यही भएर चाहिँ तपाईँको चाहिँ के हो अनि कमलको फुलमा उहाँहरूको त्यो प्रकट हुनुको मेन अर्थ पनि त्यो जनाउँछ भन्ने कुरो। र अनि आगो बलिराखेको हुन्छ नि तपाईँको यो उहाँहरूकोमा त्यो जुन चाहिँ आगो बलिरहेको त्यो चाहिँ उहाँहरूको त्यो रिसहरू सबै जलाइसकेको हो भन्ने सन्देश हो भन्छ। र अनि यो चिजहरू सबैले अब एक एकवटाको त्यो गहनादेखि लिएर हातमा लाउने छाप्दु स्याप्दु भन्छ नि, एक एकवटाको अर्थ छ त्यो। अब के भन्छ अब डरै लाग्दो मान्छे तर्साउनुको लागि त्यसरी बनाएको होइन भन्ने कुरो हो। र अनि यस्तै प्रकारले अब हेर्नुहोस् है, अब 12औं दिनसम्ममा अब हामीले सेठो कोठाहरू चिन्नु सकेनौँ। अब हामी त्यस्तो प्रकारले अब कतिजना 12औं दिनसम्म पनि लाग्दैन। अब फाप्लोदेखि धर्मात फाप्लोदेखि के भयो मुक्ति भएर अब कुनै एउटा भवनमा गएर हामीले के हो बुद्ध हुने के भन्छ अवसर पाइसकेको हुन्छ। हामीले चिन्नु पनि सकेन, चिन्नु नसक्दा जाने कुरै आएन है। अब चाहिँ यहाँदेखि उता चाहिँ स्याहा छुपामा चाहिँ के हुन्छ त भन्दाखेरि जुन चाहिँ पाँचौँ बुद्ध थियो उहाँहरूको चाहिँ आधा रूप चाहिँ शान्त, आधा रूप चाहिँ क्रोधी, ठौमा भन्छ नि हामीले, ठौ र शिव भनेर दुईटा रूपमा सँगै आउँछ। आउनु चाहिँ बुझ्नुभयो नि, सँगै आउँछ। गर्दाखेरि चाहिँ अब यो चाहिँ हेर्नुहोस् है, अब यसरी बुझ्दा हुन्छ यसलाई अझै सजिलो बनाउनु पऱ्यो भने चाहिँ अब अघि पाँचौँ बुद्ध अलग अलग आउनुभयो, अब चाहिँ पाँचजना सँगै आउँछ, बुझ्नुभयो, पाँचजना सँगै यमचिरो। अब अघि एकजना पाल्नु हुँदाखेरि त उहाँको प्रकाशलाई त हामीले डरले चिन्नु सकेन भने चाहिँ अब पाँचजनाको एकै दरमा चाहिँ आउँदा कस्तो चाहिँ हुन्छ होला है। त्यसो आउँदाखेरि चाहिँ अब त्यतिखेर चाहिँ के हो, अब ठ्याक्कै डराउनु भएन कि ओहो यो त मेरै चित्तबाट निक्लेको मेरै उयोहरू के भन्छ अब बुद्धहरू हो है, उहाँहरू मेरै लागि आउनु भएको हो भनेर चिन्नु सक्नुभयो कि त तपाईँहरू के हुन्छ भन्दा आमा र छोरा भेटेको जस्तै हुन्छ। आमा र छोरा चाहिँ छुटेर भेटेपछि चाहिँ नानी चाहिँ आमाले लगिहाल्छ नि होइन, तपाईँको बुझ्नुभयो नि। त्यस्तै प्रकारले पानीमा पानी मिलाएको जस्तै हुन्छ, पानीमा पानी मिसाएपछि चाहिँ छुटाउनु सक्छ भन्दा छुटाउनु सक्दैन नि हो। पाँचै बुद्ध छठौँ दिनमा चाहिँ आउनु हुँदाखेरि चाहिँ त्यो पाँचवटा प्रकाश चाहिँ सँगै यसो लाग्दा डरै लाग्दो आउँदा त्यतिखेर चाहिँ मनभित्रबाट अझै यो घेवा रिङ्गा पाँचौँ बुद्ध हो, मलाई यो धर्मता फाल्टोमा मलाई लिनु आउनु भएको हो भनेर त्यति सम्झेर चिन्नु साथै तपाईँ सिँगी फाल्टो भएर के भएर धर्मता फाल्टो भएर के भइहाल्छ, मुक्ति भइहाल्नुहुन्छ। या त्यतिखेर पनि अब आफैले अहिले यहाँ बसिन्जेल न त्यो बुझेको पनि छैन, अहिले भन्छ नि सम्बन्ध गरेकै छैन, कुन चाहिँ बुद्ध हो कुन चाहिँ के हो भने केही नामदरी सुनेको छैन र उहाँको चित्तदरी पनि दर्शन गरेको छैन भने त अब त्यतिखेर त चिन्ने कुरै आउँदैन। त्यतिखेर अहिले पुरा चिन्यो, अब त्यतिखेर अहिले चिन्ह जाना गरेकै छैन, ध्यान साधना नगरेर चाहिँ अब त्यतिखेर चाहिँ त्यसरी दर्शन पाउँदा के भएर जान्छ, तपाईँ बेहोस भइहाल्छ, फेरि हतारेर हुन्छ नि, अब बेहोस भइहाल्छ। बेहोस हुनु साथै अब तपाईँको के हुन्छ, 7 डेजमा पुग्छ होइन, दिन पुग्छ। अनि दिन पुग्दाखेरि चाहिँ तपाईँ किन सपोज कति त अब हामीले बसिन्जेलसम्म उहाँ आफै एउटा पुण्य काम पुरा गरिबस्नेहरू आउँदा पाँचौँ दिनसम्म ऊ आँखा भर्लोको त्यो भएर पनि गइसकेको हुन्छ। अनि अब यदि अब है हामीले त कन्टिन्यू गर्छ नि त 49 दिनसम्म 21 दिनसम्म गर्दाखेरि यो पाँचौँ दिनमा पनि हामीले आफ्नो स्वभावलाई चिन्नु सकेन, यो बुद्धहरू आउनुहुँदा पनि हामीले चिन्नु सकेन भने चाहिँ अब हामीले के हुन्छ, छठौँ दिनबाट चाहिँ अलिकति अब उहाँहरूको रूप चेन्ज हुन्छ है। अब चाहिँ हिजोसम्म चाहिँ शान्त रूपमा थियो, शिवा भन्छ नि हामीले, शान्त मान्छेलाई पनि त्यही हो नि त, हामी राम्रो पाराले अगाडि भन्छ त्यहाँ भएन तँलाई अब नहुने रहेछ भने हामी अर्कै रूप युज गरौँ होइन भन्ने गर्छ नि त हामी। त्यस्तै प्रकारले अब शान्त रूप थियो शिव, जरिङमा आउनुभयो, त्यहाँ पनि चिने। अब गर्दाखेरि चाहिँ अब छठौँ दिनमा आउने चाहिँ आदि शिव, आदि ठौ भन्छ, आदि क्रोधी रूप, आदि चाहिँ शान्त रूप भनेर छ। गर्दाखेरि चाहिँ यो सेठोको ला भन्छ नि तपाईँको, शिव शिवचु चाहिने ठत्रो नाप्चु नाप्के भन्छ। शान्तको रूप चाहिँ कति छ, 42 वटा छ। क्रोधी रूप चाहिँ 58 वटा छ। गर्दाखेरि 100 वटा छ। यो 100 वटा चाहिँ हाम्रै शरीरमा छ, तपाईँको हाम्रै शरीरमा छ, बुझ्नुभयो? हाम्रै शरीरभित्र छ। यस्तो इन्ट्रेस्टिङ छ तपाईँको कि डिटेलमा जानु पर्यो भने एक एकवटा यो हाम्रो बडीको पार्टमा यो यस्तो मजाले यसरी मिलेर बस्नु भएको छ कि। अनि अब एक एकवटा जानु पर्यो भने यो पुरा इन्ट्रेस्टिङ छ हुन्छ नि तपाईँको। हाम्रो ब्रेनमा कुन चाहिँ छ भन्ने एउटा यसो निक्लेर आएको भने भर्दोतिर भनेको छ नि, अब यस्तोबाट निक्लेर माइन्डमा बसेकोहरू। अब यो तर सर्ट फर्ममा भन्नु पर्दाखेरि चाहिँ 100वटा जुन चाहिँ यो हाम्रो देवहरू छ, शान्तको देव 42वटा, क्रोधीको रूप लिएको चाहिँ 58वटा, गर्दाखेरि 100वटा चाहिँ के गरेर आउँछ, 49 डेजसम्म उहाँहरू पालै पिलो आउने चाहिँ मात्रै हो, अरू केही पनि होइन। त्यो पनि 5वटा चाहिँ कसको रूप, त्यो 100वटा रूप चाहिँ कसको हो त भन्दाखेरि पाँचौँ बुद्ध ग्यावा रिङ्गाको रूप हो, बुझ्नुभयो नि, ग्यावा रिङ्गाकै रूप हो, त्यसो गर्दै आउने हो। र अब हेर्नुहोस् है, अब कतिको मनमा यस्तो हुनसक्छ, अब यो पाँचौँ बुद्ध आउँछ भन्छ, घरि शान्तको रूप लिएर घरि के को, अब यो कहाँबाट आएको हो भन्ने अघि पनि मैले बुझाएँ नि त, अघि पनि मैले भने यो बाता भात अब क्रोधीको रूप लिएर आउँदाखेरि त हातमा हतियार पनि ल्याउनु पर्यो है, अलिक अनुहार पनि डराइलाग्दो बनाउनु पर्यो, अघि हेर्नु मन परिरहेको खालको छ भने अब त रिस उठ्दो खालको देखाउनु पर्ने हुन्छ। अनि कतिको मनमा हुन्छ अब बाता हतियारहरू बोकेर अब हामीहरूलाई पनिस दिने खालको है, कस्तो खालको बुद्धहरू भनेर। अब यो सोच आफ्नो स्वभावले गर्दा आफ्नो यो मनको चित्तबाट पायो। जस्तो अब इक्जाम्पल राख्नु पऱ्यो भने तपाईँहरूले यस्तोलाई बुझ्नुभयो हुन्छ, जब हामी मुभी हेर्छ नि पिक्चर, मुभीहरू हेर्दाखेरि उता पर्दामा त केही पनि हुँदैन, तर यता प्रोजेक्टरबाट चाहिँ जे देखाएको चाहिँ मात्रै उता निक्लिने हो नि, उता चाहिँ केही छ त भन्दाखेरि छैन नि। हामीले गएर चाहिँ इक्जाम्पल हामीले अब कुनै हिरोको है मुभीहरू हेर्नु परिहाल्यो भने त्यहाँ गएर त्यो हिरो हिरोनी त त्यहाँ त छैन नि, त्यहाँ त कपडाको पर्दा मात्रै होला सायदै। अनि यहाँबाट त प्रोजेक्टरबाट जे निक्लेको चाहिँ अब यहाँदेखि अमिताभ बच्चन देखाउनु छ भने त अमिताभ बच्चन नै उताबाट निक्लेर आउने हो होइन। त्यहाँदेखि अब यहाँ उताबाट फेरि के भन्छ अब शाहरुख खान, सलमान खान जो निक्लिने हो भने यहाँबाट जे देखाएको चाहिँ मात्रै उताबाट निक्लिने। त्यस्तै प्रकारले हाम्रो शरीरबाट यहीँबाट चाहिँ चित्तबाट नै जे जुन चाहिँ निक्लेको चाहिँ हो त्यही मात्रै उता देख्ने, त्यहीसँग चाहिँ तर्सेको अब हामी तर्सिन्छ, डराउँछ। त्यो चाहिँ के हो भन्दाखेरि अहिले जीवनकालको प्र्याक्टिस फेल भएको कुरो हो। अहिले हामी पत्याउँदैन नि त कतिलाई, कहाँ हुन्छ त्यस्तोहरू भन्ने कुरोहरू, त्यस्तो कहाँ देख्छ भन्ने कुरोहरू। त्यही कारणले अघि पनि मैले भनेको जस्तो यो सेठोको भाव हेर्छ भने भार्दोको ग्रन्थ चाहिँ हाम्रो भार्दोको बारेमा यति साह्रो डिटेल पाराले चाहिँ बुद्ध अनि गुरुपद्म सम्भवले मात्रै व्याख्या गर्नुभएको छ। त्यसै कारणले यो भाषा होइन दिन पुग्छ। अनि दिन पुग्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ दिन्सी जुङसे गर्छ नि हामी दिन्सी, हामीले अब दिन्सी र जुङसे गर्ने कारण चाहिँ किन हो भन्दाखेरि चाहिँ तपाईँको यतिखेर एउटा बुझ्नु के जरुरी छ भन्दा दिन्सीको बेलामा चाहिँ जब आफू मरण हुँदाखेरि जति दुखेको छ नि, कष्ट भोगेको छ नि, त्यस फेरि एकपल्ट उसलाई त्यतिकै हुन्छ भन्दो रहेछ। त्यही कारणले हामी दिन्सीमा बेसी ध्यान दिएर चाहिँ धेरै गर्नुपर्ने कारण चाहिँ के हो भन्छ, जब मान्छेको मृत्यु हुँदाखेरि मृत्युको क्षणमा चाहिँ उहाँलाई कति त्यो हाम्रो अघि के भन्छ पाँच तत्त्व चाहिँ एउटा एउटामा मिलाप हुँदाखेरि कतिको दुःख भएको थियो नि, त्यत्तिकै दुःख चाहिँ उसलाई त्यतिखेर हुन्छ भन्छ। थिम्रिम भन्छ नि, जुवामा थिम्रिम। ओ त्यही कारणले दिन्सीको बेलामा चाहिँ फेरि सक्दो घ्याला उठाउने, सिमी बाल्ने सक्नुभयो भने तपाईँहरूले एउटै लामा भए पनि ल्याउनु भएर फार्दोको यो ग्रन्थहरू पढ्नुपर्छ। फार्दो थ्योटेलहरू पुरा पढाइदिनुपर्छ। फार्दो थ्योटेल चाहिँ खासमा हो भने चाहिँ स्यापा 21 दिनसम्म है 49 डेजसम्म चाहिँ फार्दो भयो। त्यसमा भाषा रङडोल छ, त्यसमा ताकडोल गर्ने, है हामी ताकडोल बेसी पढ्दैन छ नि, त्यसमा ताकडोल गर्ने एउटा हुन्छ।
ताक्डोल भनेपछि के हो भन्दाखेरि मान्छे खस्दाखेरि हाम्रो फल गरिसकेर के गर्छ, यसरी काकी मुनि एउटा सुवा हाल्दो रहेछ नि ल, ताक्डोल भने चाहिँ त्यो ताक्से गर्नु सब फर्दोबाट डल्से गर्छ भनेर त्यति डरलाग्दो उयो छ। अघि यहाँ किताबमा रहेछ नि ल, के चाहिँ चिज जोक्साङ्गे भनेर एकै क्षणमा बुद्ध यो फर्दोको प्रिचिङ भने फर्दोको छे भने चाहिँ यति साह्रो डिप मिनिङ हो कि यति साह्रो ठुलो हो कि एकै क्षणमा चिन्नु साथै बुद्ध हुने हो। अहिले हामीले 60-70 वर्षसम्म ध्यान साधना गरेको चाहिँ फर्दोको बेलामा एकै क्षणमा चिन्नु साथ बुद्ध भइगयो, त्यस्तो हो। त्यो कारणले त्यो ताक्डोलहरू भन्ने सुवा बाँध्छ। अहिले जस्तो भने ताक्डोलको त्यो कपडाहरू पनि पाउँदो रहेछ नि, हेर्ने गर्छ, ताक्डोलहरू पनि पाउनुपर्छ भने अब दिन्सीमा स्याहा धिपा पुग्छ नि हामीले 7 डेजमा, तिनीहरू एकदम इम्पोर्टेन्ट छ है ल। अब 7 डेमा चाहिँ अब के हुन्छ भन्दाखेरि पाँचौँ बुद्ध एक एकजना गरेर पनि पाल्नुभयो 5 दिनमा, छठौँ दिनमा उहाँहरूसँगै पनि पाल्नुभयो, त्यतिखेर पनि चिनेनौँ हामीले। अब सातौँ दिनमा 7 डेजमा आउँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब आधा आधा रूप छ भन्दा हुन्छ, अब आधा छौ आधा चाहिँ स्यो भनेर, तपाईँको आधा चाहिँ क्रोधी आधा चाहिँ शान्त है। त्यो रूपले आउँदाखेरि चाहिँ उहाँहरूलाई नाम पनि त्यतिखेर चाहिँ अब के भन्छ, अर्कै भन्छ, के भन्छ भन्दाखेरि चाहिँ अब रिक्जिङके लाछो, रिक्पा जिम्बे लाछो भनेर भन्छ, रिक्जिङके लाछो भन्छ हो। त्यसलाई चाहिँ अब फेरि हामीले उता नेपालीबाट भन्नु पर्यो भने चाहिँ रिक्पा जिम्बे लाछोलाई चाहिँ विद्याधर देवगन भन्छ, विद्याधर देवगन भन्छ उहाँहरू, रिक्जिङके लाछो रिक्पा जिम्बे लाछो भनेर। हुनु चाहिँ सबै त्यो के हो, पाँचौँ बुद्धकै रूपहरू नै हो, बुझ्नुभयो नि। पाँचौँ बुद्धको रूप पनि कोही के हुन्छ तपाईँको डराइलाग्दो हातमा हतियारहरू बोकेको धारा निकालेको जस्तो हो, कोही चाहिँ एकदम शान्त। त्यति मात्रै नभएर अब त्यतिखेर आवाजहरू पनि एकदमै डराइलाग्दो हावाहरूले अहिले उसलाई उडाएर कहाँ लाने हो हामीहरूलाई, अहिले त्यस्तो खालको अब दुःख, अब त्यो यस्तो डरलाग्दो भन्नुभएको छ कि त्यो पेचामा अब यो ग्रन्थतिर चाहिँ अब त्यतिखेरको चाहिँ हामीले अहिले जस्तो हुन्छ हामी हार्ट एट्याक हुने जस्तो हुन्छ नि तपाईँको, त्यस्तो डरलाग्दो उयोहरू हुन्छ। र त्यतिखेर चाहिँ अनि आफैले आफैलाई पनि छक्कै पर्छ, अब म के भएको, आजसम्ममा यत्रो छठौँ दिनसम्म पनि बुद्धहरू पाल्नुभयो, अझै पनि मैले यो उहाँहरूलाई चिन्नु नसक्यो, आजसम्म म कस्तो खालको चाहिँ मैले कर्म गरेछु भनेर आफूले आफूलाई पनि हामी पस्तावा गर्ने हुन्छ अरे त्यतिखेर। तर ढिलो भइसक्यो त्यतिखेर पस्ताएको चाहिँ ढिलो। हामीले एउटा छेको भाषामा भन्छ नि, साङ्लोमन लताङलाई खेपाई गेबाछीलाई किन कुपाई भनेर भन्ने गर्छ। अगाडि नै हामी होसियार भयो भने त्यो मान्छे ज्ञानी हुन्छ अरे, पछाडि पस्ताएर मूर्ख हुन्छ अरे भन्ने गर्छ नि। अब त्यतिखेर पस्ताएको चाहिँ अलिक ढिलो भएको हो र त्यो कारणले अब त्यस्तो हुन्छ भनेर। त्यसै कारणले अब त्यतिखेर चाहिँ जति नै डर भए भए पनि मनमा चाहिँ भावना चाहिँ कस्तो लिनुपर्छ भन्दाखेरि चाहिँ अब तपाईँ हामी सबैले।